नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। नेपाली कङ्ग्रेस आन्तरिक किचलोमा छ, चुनावमा जानुपर्नेछ। उसलाई अहिले के गर्ने आफ्नो महाधिवेशनको लिएर चिन्ता पनि छ। 53% महासमिति सदस्यहरूले के भने अब तपाईहरूले विशेष महाधिवेशन गर्नुपर्छ, दबाब दियौँ हामीले भने। तर अब यसलाई पनि आफ्नो स्वार्थमा हेर्न थालेका छन् इतर पक्षका नेताहरू पनि। अब गगनजी शेखरजीहरू आफ्नै व्याख्या गर्नुहुन्छ, कसैलाई नियमित महाधिवेशन मङ्सिरमा गर्नु छ, अब फेरि गगनजी होइन अर्को मङ्सिरतिर गएर गर्दा पनि ठिकै हुन्छ भन्नुहुन्छ। आफू सभापति बन्ने दाउमा उहाँहरू लाग्दाखेरि सायद त्यो परिस्थिति निम्त्या होला, यो हो कि होइन त्यो पनि सोध्नेछौँ। र नेपाली कङ्ग्रेसले अहिलेको यो सम्पूर्ण परिस्थितिको जिम्मेवारी लिनुपर्छ कि पर्दैन? हिजोदेखि उसलाई जहिले सोधे पनि हामीलाई चान्चुने सोच्या, हामी त हिजोदेखि 17 सालमा क्रान्ति गर्दै हिँडेको, हामी अपदस्थ गर्दा पनि बिपीलाई, त्यसपछि हामीले 47 सालमा के गर्यौँ त्यत्रो क्रान्ति, 62-63को बिसाउने काममा गिरिजाप्रसाद कोइरालाले त्यत्रो काम गर्नुभयो, 72मा आएर संविधान बनाउने बेलामा हाम्रै सुशील कोइराला प्रधानमन्त्री, यो देशमा इतिहास बोकेको हो भनेर जिम्मेवारी काँधमा बोकेर हिँड्नेले यो देशमा जनताका लागि केही पनि गर्न सकिएन छ, जनताले चाहिँ हामीलाई फेरि लखट्न खोजे, त्यसको पनि जिम्मेवारी 23 र 24को सबै लिन्छौँ भन्छ कि भन्दैन नेपाली कङ्ग्रेसले? अनि आम नागरिकलाई कसरी चाहिँ प्रस्तुत हुन्छ त्यो पनि कुरा छ। अब नेपाली कङ्ग्रेसभित्रको यो विवाद र नेतृत्वको छलफल आज हामी केन्द्रित हुनेछौँ। स्टुडियोमा हुनुहुन्छ केन्द्रीय सदस्य नेपाली कङ्ग्रेसका डाक्टर गोविन्द राज पोखरेलज्यू। डाक्टर साहब, स्वागत छ तपाईँलाई। म एउटा सामान्य प्रश्नबाट तपाईँलाई सुरु गर्छु। तपाईँहरूले देउबा दम्पति त्यहाँ व्हिलचेयरमा गएको देख्नुभयो, तपाईँले पनि देख्या, मैले पनि देख्या।
हजुर,
तपाईँ पनि थुप्रै पटक यात्रा गर्नुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आकाशमा उडेपछि बिरामी पर्छ मान्छे?
होइन, यसो छ, उहाँहरू उपचारको लागि जानुभएको हो र संसारमा जस्तै मैले पनि मेरो बुवा आमाहरू चाहिँ अमेरिकातिर पठाएँ। के हुन्छ भने तपाईँले व्हिल चेयरमा बुक गर्न पाउनुहुन्छ। त्यस कारणले अस्पताल जान खोजेको मान्छेलाई त्यहाँको हस्पिटलले नै त्यो व्हिल चेयरमा व्यवस्था गर्छ।
यहाँ चाहिँ ठमठम हिँडेर गएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा, उता गएपछि व्हिलचेयरमा मान्छेले के नाटक गरे भनेर अहिले उग्र छ नि हेर्नुहोस्।
होइन, त्यो यहाँ उहाँहरूले होइन नि, अब त्यो नेपाली मान्छेहरूको मानसिकता त्यही नै हो। तर यहाँबाट उहाँहरूले व्हिल चेयर प्रयोग गर्नु भएन। तर त्यो उमेरको र उपचार गर्न जाने मान्छे जोसुकैलाई पनि, यहाँ धेरै नेपालीका बुवा आमाहरू अस्ट्रेलिया गएका छन्, कसैले जसै पढ्न नजानेको अथवा अङ्ग्रेजी बोल्न नजानेको व्हिल चेयरमा पठाएपछि सिधै बाहिर पठाइन्छ भनेर व्हिल चेयरमा पनि बुक गर्ने चलन छ। त्यस कारणले एयरपोर्टमा ल्यान्ड गरिसकेपछि फास्ट ट्र्याकमा गएर हस्पिटल जानलाई त्यो टिकटमा व्हिल चेयरको व्यवस्था गरेपछि एक प्रकारले त्यो उमेरका मान्छे सबैले प्राप्त गर्छन् त्यो सुविधा।
होइन, टिकटमा त गर्ने, तर किन गर्या भन्ने सन्दर्भ चाहिँ सोध्या होला जनताले। के गर्या हामीले यत्रो ठुलो मानेको, हिजो मानेको नेता, अब 23-24 अगाडि त त्यति इतिहास बोकेको 5 पटक प्रधानमन्त्री भएको नेता यहाँ हिँड्न सक्ने, त्यहाँ चाहिँ मलाई किन व्हिलचेयर चाहियो भनेछन्, नाटक गरे देउबा दम्पतिले भन्छन् क्या।
होइन, त्यहाँ होइन, त्यो चाहिँ मेरो विचार होइन, अस्पतालले व्यवस्था गरे पनि हुनसक्छ, किनभने त्यो व्हिल चेयर प्रयोग धेरैले गरेका हुन्छन् र त्यो देउवाको, शेरबहादुर देउवाको उमेर र उहाँहरूको स्वास्थ्यको हिसाबले व्हिल चेयर प्रयोग गर्नु, त्यो सुविधा प्रयोग गर्नुमा कुनै आपत्ति जनाउनु पर्ने विषय चाहिँ होइन। त्यो चाहिँ
होइन, बिरामी नभएर बिरामीको बहाना गरे भन्न खोज्या क्या
होइन नि। अब तपाईँ सिङ्गापुर चेकअप गराउनै, अस्पतालमै उपचार गराउन भनेर गइसके होइन होला, जनताले यहाँबाट चढ्दाखेरि र
जनताले भन्न खोजेको चाहिँ त्यसरी। उहाँ बिरामी हुनुहुन्थेन, यहाँ सधैँ हुनुहुन्थ्यो। उहाँ जसरी रिभिल हुनुभयो केन्द्रीय कमिटी बैठकमा, उहाँले कार्यभाग दिनु अगाडि दुवैजना ठमठम हिँडेर एकदम तन्दुरुस्त देखिनु भएको थियो। उहाँ बिरामी होइन, उहाँले म बिरामी छु भनेर उहाँ व्हिलचेयरको पनि व्यवस्था गराउनु भयो, यहाँबाट पनि बिरामी नभई जानुभयो, त्यही भएर मैले आकाशमै बिरामी पर्छ कि मान्छे भने।
अब यसो छ, यो होइन यसो तपाईँ यो सुविधा छ। धेरै नेपालीका बुवा आमा अस्ट्रेलिया अमेरिका जाँदाखेरि, युरोप जाँदाखेरि पढ्न लेख्न नजानेका, अङ्ग्रेजी बोल्न नजानेका, पाको उमेरका मान्छे जाँदाखेरि व्हिल चेयरमा जाने धेरै मान्छेहरू छन्।
उहाँ त सबै जाने, त्यत्रा ठुल्ठुलो युनिभर्सिटी पढेर आएको देउबा दम्पतिहरू।
त्यसले सजिलो पनि होइन, त्यसरी सजिलो पनि हुन्छ। हुनसक्छ त्यहाँको अस्पतालमा पहिले एपोइन्टमेन्ट लिएको कारणले गर्दा अस्पतालले पनि त्यो सुविधा उपलब्ध गराएको हुनसक्छ।
म सठिकमा अब यसको जिस्ट निकाल्छु र अगाडि बढ्छु। उहाँ सिङ्गापुर चाहिँ उपचारको लागि होइन, काङ्ग्रेस नेता कार्यकर्ताहरूले त्यहाँ चाहिँ स्थानान्तरण गरे भन्छन् नि।
होइन, तपाईँले होइन तपाईँले 2-4 वर्षको अलिकति ट्र्याक गर्नुभयो भने शेरबहादुर देउवा प्रत्येक वर्ष जसो सिङ्गापुरमा उपचार गराउन जानुहुन्थ्यो र अहिले जुन उहाँलाई चाहिँ अलि हातपात गरेर अपमान गर्यो, त्यसले पनि जुन चोट लागेको छ त्यसको पनि थप भयो।
मैले नमिठो शब्द भगाएको भन्ने शब्द प्रयोग नगरे।
नत्र भने शेरबहादुर देउवा सिङ्गापुरमा उपचार गर्न गएको यो नयाँ चाहिँ होइन।
त्यो त होइन, तर फिजिकल्ली चोट त यहीँ ठिक भइसक्यो जस्तो देखिया क्या हामीले,
त्यो उहाँको जुन अरू इन्भेस्टिगेसन जुन पहिलेदेखि सिङ्गापुरमा गर्ने थियो त्यसैको नियमित नै हो त्यो मेरो विचारमा।
नियमित हुने।
अब अहिले थप पीडा थपियो, तर उहाँ चाहिँ सिङ्गापुर गएको यो पहिलो पटक होइन नि त उपचारको लागि।
तर त्यो पनि
अब सिङ्गापुर नै जानु पर्थ्यो कि पर्थेन, वीरशिवलाई हुन्थ्यो कि हुन्थेन, त्यो दोस्रो बहस होइन, होइन त्यस्तो बहस चाहिँ चलाउन सकिन्छ।
त्यसलाई मैले टर्न गरेर हेरेँ भने हो तपाईँ आउनुभयो ठाउँमै भने
तर शेरबहादुर देउवा चाहिँ सिङ्गापुर उपचार गर्न गएको पहिलो चाहिँ होइन है यो।
शेरबहादुर देउबा त्यसरी ठमठम हिँडेर जाने अवस्थामा पनि सिङ्गापुर जानुपर्ने यो देश, तपाईँले यही देशको परिकल्पना गरे हो?
त्यसमा तपाईँले प्रश्न उठाउन सक्नुहुन्छ, यहाँको मेडिकल काउन्सिलले सिफारिस गरेर हो कि हामी यहाँ यो किसिमको उपचार गर्नु छ। यो मात्रै होइन, शेरबहादुर देउवा पनि थुप्रै नेताहरूको पनि, जस्तै तपाईँले शेखर कोइरालाको आँखाको सिङ्गापुर गर्नुभयो, किनभने सन्दुक रुइत लगायतलाई चेक गराउँदाखेरि त्यो जुन नसामा जुन प्रेसर आउने छ त्यसको उपचार यहाँ छैन भनेपछि उहाँ असाध्यै चाँडै जानुभयो, नत्र त्यो आँखै ड्यामेज हुने हिसाबले। त्यस कारणले यहाँको डक्टरले रिकमेन्ड गरेर जाने प्रचलन चलाउने हो कि मेडिकल काउन्सिलले रिकमेन्ड गरेर जाने प्रचलन चलाउने हो कि, त्यो हाम्रो छुट्टै बहस हो। तर शेरबहादुर देउवा यसचोटि सिङ्गापुर किन गए, किन भन्दाखेरि योभन्दा पहिले पनि किन गए भनेर प्रश्न उठाउनुपर्छ। तर यो नयाँ चाहिँ होइन है, र समग्र
भाग्या त होइन नि। अब मैले सिधै तितो शब्द बोलाएको,
होइन शेरबहादुर देउवा तपाईँले देख्नुभयो केन्द्रीय कमिटीमा आएर जुन हिसाबले उहाँले बोल्नुभयो, जे होइन कार्यवाहक त उहाँले अब उपचार गर्न जाँदाखेरि पहिला पनि दिनुभएको थियो।
कार्यवाहक दिएर हिँड्नुभयो क्या उहाँ?
त्यस कारणले जुन हिसाबले जेनजीको मागलाई पनि उहाँले सम्बोधन गर्ने हिसाबले बोल्नुभयो, त्यो लेभलमा अरू नेताको तुलनामा शेरबहादुर देउवाको चाहिँ राजनीतिक परिपक्वता चाहिँ त्यहाँ चाहिँ देखिन्छ। त्यस राम्रो चिजलाई राम्रो भन्न चाहिँ हामीले छोड्नु हुँदैन कि।
नरम लचक्का देखिया हो होइन? त्यो सन्दर्भमा त उहाँ उदाहरणीय भन्नुभएको छ, किनभने अरू नेताहरू तछाड मछाड मै बन्यो अध्यक्ष भन्दै हिँडेका छन् कम्युनिस्टका नेता होइन?
हजुर हजुर
देउबाजीले ठिक छ अब मैले यसलाई स्वीकारेँ भन्नुभयो नि, त्यति त भन्नुभयो उहाँले,
हो, समयमा महाधिवेशन गरेर चाहिँ जानुहोस् भनेर पनि भन्नु
अगाडि बढ्नुहोस् भन्नुभएको छ। भाग्या त होइन, आउनुहुन्छ।
होइन। त्यस्तो शेरबहादुरलाई त्यस्तो आरोप लाउनु, किनभने
उहाँ विरक्तिया पनि हुनसक्छ नि, मैले यत्रो राजनीति गरेँ यो देशमा, मलाई मेरै घरमा आएर चिथोर गरे, 18-15 कति टाँका लाउनु पर्ने स्थिति आयो रे।
होइन होइन अहिले होइन शेरबहादुर देउवालाई नेपाल अहिले पछिल्लो चरणमा शेरबहादुर देउवालाई नेपालमा बस्न कुनै त्यस्तो जोखिम थिएन।
जोखिम होइन, आफैलाई त्यो ह्युमिलेसन जस्तो फिल भयो कि उहाँलाई, मलाई नेपाली जनताले लखेटे भन्ने।
होइन होइन, उहाँको मेरो बुझाइमा उहाँको रुटिन चेकअप थियो, रुटिन चेकअपको लागि जानुभएको।
अब तपाईँको पार्टीभित्र आउँ, तपाईँको पार्टीमा विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्ने चर्को आन्तरिक द्वन्द्व छ के?
अब हेर्नुहोस्, हाम्रो समय अनुसार जुन मङ्सिरमा थियो 4 वर्ष पुग्छ, हामी नियमित महाधिवेशनमै जानुपर्ने हुन्छ। र अहिले पनि जुन 53-54% हाम्रा नेताहरूले, महाधिवेशन प्रतिनिधि महासमितिहरूले जुन हस्ताक्षर गरेर दिनुभएको छ, उहाँहरूको पहिलो बुँदाको मागै नियमित महाधिवेशन भन्नुभएको छ। यदि नसके मात्रै विशेष भन्नुभएको छ। त्यस कारणले काङ्ग्रेसमा यो बहस पनि चलेको छ। ठुलो समूह भनेपछि 53-54% भन्ने त सानो होइन नि, बहुमतै हो नि, ले एउटा दबाब पनि दिनुभएको छ, नियमित महाधिवेशन गर, यदि गर्न सक्दैनस् भने विशेष महाधिवेशन गर भनेर भन्नु पनि भएको छ। त्यस कारणले काङ्ग्रेसमा अब भोलिदेखि केन्द्रीय समितिको बैठक हुन्छ। मलाई जहाँसम्म छ, यदि काङ्ग्रेसले चाह्यो भने अहिलेको प्रविधि र अहिले हाम्रा पदाधिकारीहरू सबै युवा हुनुहुन्छ, हेर्नुहोस् है, गर्न सक्ने नयाँ प्रविधिसित घुलमिल भएको, सामाजिक सञ्जालसित घुलमिल भएको हुनसक्छ। मैले त के देखेको छु भने तपाईँले अझै पनि कार्तिकभरि मेला लगाइदिनु त 6743 वडामा 5 दिन मेला लगाइदिनु त क्रियाशील सदस्य रिन्यू गर्ने, क्रियाशील सदस्य नयाँ बनाउने, पार्टीको संरचना बलियो बन्ने, निर्वाचनको प्रचार गर्ने, कार्तिक 20 देखि 25 सम्म एक हप्ता चाहिँ हरेक वडामा चाहिँ मेला लगाउनु पर्यो, क्रियाशील सदस्यको गर्नु पर्यो। अनलाइनै हामीसँग एप्स पनि बनाएको छ पार्टीले, हाम्रो अनलाइन सिस्टम पनि छ। आजभोलि हरेक मान्छेले फेसबुकबाट कुरा गरेर अस्ट्रेलिया अमेरिकामा चाहिँ दूरदराजका मान्छेले बिहान बेलुकी दिनको कतिपटक समाचार हेरेको छ, कुरा गर्न सक्छ। त्यस कारणले यदि यसमा इच्छा शक्ति भयो भने हामी गर्न सक्छौँ। त्यो चाहिँ पहिला त क्रियाशील होइन, पदाधिकारीकै हुनु पर्यो, केन्द्रीय समितिकै हुनु पर्यो।
त्यो इच्छा शक्ति अब कसको हुनुपर्ने?
मेन कुरा त अहिलेसम्म त के भएछ भने अहिले बल्ल पूर्णबहादुर खड्का कार्यवाहक सभापति भइसकेपछि कार्य सम्पादन समितिको बैठक बस्न थाल्यो।
समग्र काङ्ग्रेसकै हुनुपर्ने,
योभन्दा पहिले त पदाधिकारी र पूर्व पदाधिकारी निर्णय गर्ने अनि कार्य सम्पादन समितिमा ल्याएर एउटा त्यसलाई औपचारिकता गर्ने अनि हामीले केन्द्रीय समितिमा ताली बजाउने मात्रै थियो नि, होइन?
फटाफट कार्यान्वयनमा जाने। तपाईँहरू त पछि निर्णय पछि थाहा पाउने अनि त्यहाँ गएर कुरा गर्ने,
त्यसका निर्णयपछि ताली बजाउने सदर गर्ने हामीले चाहिँ, अथवा त्यसलाई इन्डोर्स गर्ने, होइन, पहिला भएको निर्णयलाई इन्डोर्स।
अप्रुभल गरिदिने मात्रै।
तर अहिले नै पार्टीको यो गएको 4 वर्ष हेर्नु भने त यो पार्टीको चाहे गठबन्धनमा जाने होस्, चाहे मन्त्री छान्ने होस्, चाहे कुन दलसित सरकार बनाउने होस्, यो सबै कुरा त पदाधिकारी र पूर्व पदाधिकारीले सोकेका छ नि त।
यहाँ त केन्द्रीय सदस्यहरू त हामी त फड्कै किनारका साथी मात्रै त हो नि, हामीले त्यस्तो केही गर्न पाएको छैन नि, हामीले भनेर त केही कुरा लागू भएको छैन। बहुमत होला होइन, हो नि त, भएको छैन।
कति निर्लज्ज तरिकाले बोल्नु पर्ने डाक्टर साहब।
यो त
हेर्नुहोस् त, तपाईँहरू नेतृत्व तपाईँ हुनुहुन्छ, केन्द्रीय कमिटीले केही गर्नै पाएको छैन।
छैन छैन, केन्द्रीय कमिटीमा छलफल हुन्छ,
पदाधिकारी र पूर्व पदाधिकारीहरू जेनतेन बस्छन्।
उहाँहरूले गरेको निर्णय हामीले कहिले उल्टाएको पनि छैन, हामीले सदर मात्रै गरेको छ होइन, राख्छौँ तर त्यहाँ मत पुग्दैन नि त होइन।
त्यो पनि त तपाईँहरूको कमजोरी हो नि।
त्यस कारणले हाम्रो पदाधिकारीहरू ज्यूहरूले र पूर्व पदाधिकारीहरू मिलेर कार्तिकभरिमा नेपाली काङ्ग्रेसको 6743 वडामा भेला गरिदिउँ त एक हप्ता,
हुन त हुँदैन नि, तपाईँले भने जस्तो कुरो मात्रै हो नि, होइन?
होइन, गर्न चाहे पनि हुन्छ, किन हुँदैन अहिले सबैभन्दा।
मैले भने त तपाईँसँग जवाब चाहन्छु, चाहे भने त मैले भन्ने, म त तपाईँसँग जवाब चाहन्छु।
त्यही त हामीले
तपाईँहरू विशेषमा जाने कि मङ्सिरमा नियमित महाधिवेशन गर्ने? अब नियमित भन्दै गर्दाखेरि पूर्णबहादुर खड्का फेरि अर्को मङ्सिरलाई नियमित भन्न थाल्नु भएको छ कार्यवाहकजीले।
होइन, नियमितमै जानुपर्छ। मङ्सिर, अब मङ्सिर होइन, मङ्सिरमा सुरु गरेर पुस 10-15 सम्म जाँदा पनि आकाश खस्दैन, गर्न सकिन्छ।
त्यो नियमित अर्को मङ्सिरले अब चुनाव अलि नजिक हुन्छ,
72 सालमा सुशील कोइराला चाहिँ को उहाँको देवस्थान हुनुभन्दा अगाडि जुन माघ महिनामा थियो, माघको पहिलो हप्ता सुरु गरेर माघको 25मा 240 निर्वाचन क्षेत्रमा निर्वाचन भइसकेको थियो। वडादेखि चाहिँ 240 निर्वाचन क्षेत्र भनौँ, त्यति बेलाको तत्कालीन 75 जिल्लामा भइसकेको थियो। गर्न चाह्यो भने त गर्न सकिन्छ नि। त्यस कारणले केन्द्रीय कमिटीमा भोलि मैले त अहिलेसम्म बोलेको छैन, मैले यही कुरा राख्छु। हामीले हाम्रो इतिहास पनि छ, हामीले गर्न चाह्यो भने चाहन्छौँ। र एउटा कुरा एक दुईवटा कुरा के सोच्नुपर्छ भने अहिले काङ्ग्रेस चाहिँ आफ्नै पार्टीभित्रको त्यो फर्सीको किरा जस्तो विशेष महाधिवेशन, नियमित महाधिवेशन, महाधिवेशन सार्ने, महाधिवेशन भने पदाधिकारीले चारवटा विचार आइरहेछ नि यहाँ, तपाईँलाई थाहा छ नि। एउटा नियमित महाधिवेशन गर्ने, नगर्ने चाहिँ विशेष गर्नुपर्छ भने अत्यधिक बहुमतको हस्ताक्षर सहित आएको छ, होइन, आएछ।
त्यहाँ एउटा ठुलो मास हिँडिसक्यो
दोस्रो कुरा नियमित महाधिवेशन गर, यदि नगए मङ्सिरमा म्याद नथप, तिमीहरू राजीनामा गर, तिमीहरू नालायक भयो सबैजना भन्ने
सबै। तपाईँहरूको केन्द्रीय सदस्य पनि त्यहीँ
आउनु भएको छ। युवाहरू हिजो 40-50 जना युवाहरू देख्थे, उहाँहरू तिमीहरू नालायक हो, तिमीहरूले चाहिँ राजीनामा गर सबैले भन्ने पनि छ। तेस्रो कुरा छ नियमित महाधिवेशन हुनुपर्छ जसरी भन्ने, म जुन कुरा भन्छु होइन। चौथो कुरा छ होइन, नियमित अहिले हुन सक्दैन, निर्वाचनमा फोकस गरौँ, होइन सत्ताहरूलाई बुझाएर पार्टी मात्रै राखेर के हुन्छ र, त्यस कारणले निर्वाचनपछि अर्को मङ्सिर भन्ने समूह पनि छ।
अर्को मङ्सिरतिर गरौँ।
त्यस कारणले यी चारवटा समूहको कुराहरू आइरहेका छन्। तर मैले के देख्छु भने हामीले हाम्रा संयन्त्रहरू ठिक छ, अब 48वटा जिल्लामा आग लागि भएको छ, तर हाम्रा सबै प्रविधि त छ नि। अहिले नयाँ मान्छेलाई त्यो अहिले पनि तपाईँ नयाँ क्रियाशील सदस्य उही छ के, संस्कार पुरानाले जे गरे क्रियाशील सदस्य रिन्यू गर्नमा अझै पनि 4 पानाको भर्नुपर्छ। पेसा व्यवसाय, पुरानो मान्छेले के पेसा व्यवसाय थप अपडेट गर्ने, त्यहाँ त जन्ममिति पनि छ, एउटा टेलिफोन नम्बर राखे भइहाल्छ नि। अहिले पुराना क्रियाशील सदस्यले रिन्यू गर्दा एउटा टेलिफोन नम्बर अथवा एड्रेस चेन्ज भएको छ भने एड्रेस राख्ने हो, र नयाँलाई चाहिँ केही सर्टमा चाहिँ 4-5वटा लाइनमा तपाईँले क्रियाशील सदस्य दिन सक्नुहुन्छ। यदि हामीले चाह्यौँ भने काङ्ग्रेसलाई अहिले चाहिँ निर्वाचनलाई तयारी पनि गर्नुपर्ने जुन नेताहरूको कुरा पनि आइरहेको छ, 6743 वडामा कार्तिक 20 गतेदेखि तपाईँले कार्तिक 27 गतेसम्म सबै क्रियाशील सदस्यको छिनो पानो गरेर अनलाइन भर भने चाहिँ विवादै हुन्न नि। अब विवादै भएछ भने एक हप्ता ल मङ्सिरको 5 गतेसम्म केन्द्रीय समितिमा अहिले 4-5 जना हुन्छ, उहाँहरूको काम त त्यति अलिअलि 62 हो कि 60% कति ठाउँ गरे भन्नुभएको छ, तर उहाँहरूले सक्नुहुने अरू पनि केन्द्रीय सदस्य साथीहरू छन्।
तपाईँले कति मिठो कुरा गर्नुभयो, यति सजिलो रहेछ। तपाईँको महामन्त्री संयोजक बनेर क्रियाशील सदस्य टुङ्ग्याउने भनेर असारसम्म भने त्यति लामो समय दिँदा पनि उहाँसँग निरीह लज्जाजनक रहेछ गगन थापाको काम।
होइन, त्यस्तो भन्न मिलेन। उहाँहरूले कति होइन 80-82% कतिले रिन्यू गरेका छन् होइन।
किन मिलेन? तपाईँ 7 दिनमा सक्नुहुन्छ, सकिन्छ भन्नुहुन्छ,
अब काङ्ग्रेसमा त्यो किसिमको दबाब भएन, जस्तै तपाईँलाई उहाँहरूले चाहिँ के दबाब दिन सक्नुहुन्थ्यो भने जसले रिन्यू गर्नलाई अब्जेक्सन गर्छ उसैको रिन्यू हुन्न, क्रियाशील सदस्य खारेज हुन्छ भनेर निर्णय गरेर पठायो त डराइहाल्थ्यो नि मान्छे होइन।
त्यो गर्न सकेन नि त।
होइन, त्यही त अब गर्नु पऱ्यो। ठिक छ, अब जे भयो जति हुन सक्थ्यो सबै भयो, कमसेकम पुरानाको रिन्यूको त धेरै भएको छ भन्ने सुनेको छु मैले, जुन जुन जिल्लामा बाँकी छन् त्यसलाई गर्नु पर्यो। र पहिला पनि भएको छ, एक दुईवटा जिल्लाले गर्दैन भने त्यहाँ महाधिवेशन नगरिदियो नि त, के फरक पर्छ र?
तपाईँको कहाँ सानेपामा आमरण अनसनसम्म बस्छन् नि।
बच्चा होइन, पहिला पहिला पनि एक दुईवटा निर्वाचन क्षेत्रमा महाधिवेशन नभएको घटना पनि छ नि, नभएको छ भने गरिदियो, अब त्यहाँ तल मिलाउनै सकिन्न भन्ने त्यसलाई पनि रोकिदियो।
त्यसमा जिसमा के त नियमित महाधिवेशन मङ्सिरको अन्तिम साता हुन्छ काङ्ग्रेसको।
नियमित महाधिवेशन हुन्छ, गर्नुपर्छ।
एक हप्ता अगाडि लम्बाएर पुसको पहिलो हप्तै गए पनि केन्द्रीय जिल्लासम्मको मङ्सिरमा।
तर तपाईँहरूको पार्टीभित्रका पदाधिकारीज्यूहरू नै कहिले गर्ने भन्नेमा कन्फ्युजन हुन्छ, किनकि तपाईँ इतर पक्षको समर्थन गर्ने नेता डाक्टर शेखर कोइराला एउटा कुरा गर्नुहुन्छ, इतर पक्षकै भनिएका तर गए गए भनिएका फेरि इतर नै हो भनेर तपाईँहरूले दाबी गरेका महामन्त्री गगन थापा फेरि अर्को मङ्सिरमा मात्रै गर्ने भन्नुहुन्छ। तपाईँहरूमा एकमत नै छैन तपाईँहरूको भित्र नै
यसो छ होइन, यसो छ, मैले नेताहरूको अब विभिन्न परिस्थितिमा विभिन्न, तर शेखर कोइरालाले आजभन्दा 1-1.5 वर्ष अगाडि केन्द्रीय समितिमा तपाईँहरूले महाधिवेशन सार्दै हुनुहुन्छ होइन, 82को मङ्सिरमा गर्नु हुँदैन भन्ने मैले सुनेको छु, यस्तो भयो भने ठिक हुँदैन भनेर उहाँले केन्द्रीय समितिमा विचार राखेपछि शेरबहादुर देउवा चाहिँ बम्केर भन्नु, कसले भन्यो सार्ने, महाधिवेशन समयमा हुन्छ, 82मै हुन्छ भनेपछि शेखर कोइरालाले यदि 82मै गर्ने हो, मैले गलत सुनेको रहेछ भने मैले क्षमा चाहन्छु, त्यस्तो कुरा बोलेर भन्नुभएको थियो। सबै साक्षी छन्। ए शेखर कोइरालाले माफ मागे भनेर अफवाह पनि फैलाए, तर उहाँले के भने यदि 82मै गर्छु भनेपछि मैले त गलत आरोप लगाएको छु भन्ने भयो नि। त्यस कारणले शेखर कोइरालाको त्यो मानेमा कन्सिस्टेन्सी छ,
नियमित महाधिवेशनको।
नियमित महाधिवेशन, समयमा महाधिवेशन, 82मै गरौँ मङ्सिर
अनि गगनजी अर्को 83 मङ्सिरतिर पुग्नु भएको छ नि फेरि।
होइन। अब यहाँ योभन्दा यो जेनजीको आन्दोलनभन्दाको पहिलाको परिस्थितिमा यो क्रियाशील सदस्यहरू अब रिन्यू नहुँदै अब जिल्लाबाट प्रदेशबाट विभिन्न ठाउँमा सहयोग नभएको उसमा उहाँले 82मा सम्भव छैन, 83को मङ्सिरभन्दा अगावै गर्नुपर्छ भनेर पुरानो परिस्थितिमा उहाँले भनेको विभिन्न मिडियामा आएकै छ। त्यस कारणले तर अहिले चाहिँ चाहे महामन्त्री होस् चाहे शेखर कोइराला होस्, सबै नियमित महाधिवेशन मङ्सिरमा गर्नुपर्छ भनेर कसिनु भएको छ।
हुन्छ त, हुन्छ कि हुँदैन त? तपाईँ एउटा केन्द्रीय सदस्य शेखरजी के भन्नुहुन्छ?
मेरो विचारमा म
तपाईँ त नजिकै हुनुहुन्छ नि डाक्टर शेखरको।
होइन, शेखरजीको हिजो अस्तिको अन्तर्वार्ता पनि हेर्नुभयो भने थाहा हुन्छ, महामन्त्रीको पनि अन्तर्वार्ता हेर्नुभयो भने थाहा हुन्छ। हिजो अनलाइन खबरमा थियो शेखर दाईको अस्ति
होइन, अन्तर्वार्ता हुने र नेता तपाईँहरूसँग कुरा गर्ने फरक हुन्छ नि।
होइन, तर भने त्यो त पब्लिक भन्यो भने त्यो उहाँहरूले पनि मङ्सिरभित्रै नियमित गरौँ, त्यसले सबैको समाधान हुन्छ। मङ्सिरभित्र गर्न नसक्ने नालायक केन्द्रीय समिति राजीनामा गर भन्ने साथीहरूको पनि माग सम्बोधन हुन्छ। मङ्सिरभित्र नियमित महाधिवेशन नगरे विशेष गर भन्ने जुन अत्यधिक बहुमत साथीहरूको भावना छ त्यसको पनि हुन्छ। र पार्टीलाई एउटा गतिशील दिएर बलियो बनाएर लान्छु भन्ने अहिले अब हामीले जुन संस्थापन भनेका छौँ, अब पूर्णबहादुर दाईको पनि कार्यवाहक सभापतिको पब्लिकमा आएको कुरा होइन, हामी समयमा महाधिवेशन प्रक्रिया सुरु गर्छौँ भन्नुभएको छ, होइन होइन, उहाँले प्रक्रिया सुरु गर्ने भन्नुभएको छ।
उहाँको आशय त अर्को मङ्सिरतिरै छ जस्तो देखिन्छ है फेरि।
त्यस कारणले मेरो विचारमा सबै अहिले जे जति बाहिर मन्थन भए पनि पब्लिक स्टेटमेन्टमा आउनेको सबैको नियमित महाधिवेशनमै कुरा छ र यदि चाह्यो भने गर्न सकिन्छ।
त्यो भएन भने चाहिँ 53% दबाबले विशेष महाधिवेशन माग्नुहुन्छ। त्यसो भए मङ्सिरमा गर्न खोजेनन् भने होइन,
होइन, अब तपाईँले खोजेनन् भने पार्टीमा त एक प्रकारको अब किनभने त्यत्रो मान्छेलाई अपमान गर्न त
त्यो त 40%ले नै माग्दा विशेषमा जानुपर्ने हुन्छ तपाईँहरूको विधानले।
होइन, त्यत्रो मान्छेको भावनालाई अपमान गर्न मिल्दैन, त्यो त नेतृत्वले सोच्नै पर्ने कुरा।
त्यसो भए त जसरी नै तपाईँहरूको कि विशेष कि नियमित महाधिवेशन त मङ्सिरमै हुने भयो नि त।
नियमित महाधिवेशनै गर्नुपर्छ, त्यसले सबैको विचार एकै ठाउँमा ल्याउँछ, सबैको माग एकै ठाउँमा ल्याउँछ, पार्टीमा कुनै प्रकारको विद्रोह पनि हुँदैन, विरोध पनि हुँदैन।
चुनाव छ भनेर कार्यवाहक खड्काजीले अहिले नगरौँ साथीहरू, यो 53% पनि तपाईँहरू किचलो नगर्नुहोस् भन्न थाल्नुहुन्छ।
होइन, दुईटा होइन, दुईटा हुन्छ।
अब
मैले भने 6743 ओडामा भोट त ओडाबाट आउने हो नि त। ओडामै तपाईँले क्रियाशील सदस्य रिन्यू र नवीकरणमै काङ्ग्रेसको मेला लगाइदिनुहोस्, प्रचार गर्नुहोस्, जिल्ला समितिलाई, जिल्ला कार्य समितिलाई सहजीकरण भन्नुहोस्, क्षेत्रीयलाई, प्रदेश क्षेत्रीय सबै गएर त्यहाँ चाहिँ एउटा समन्वय गर्नुहोस्, काङ्ग्रेसलाई चलायमान भन्नुहोस्। देशैभरि काङ्ग्रेस एउटा उत्साह मेला जस्तो हुन्छ नि, त्यसले त निर्वाचनलाई सहयोग गर्छ नि।
काङ्ग्रेस त के को मेला त, काङ्ग्रेस त किन चाउरिया मरिज आफ्नै पिरले भनेर कतै चाउरिएर बसिरहेको छ भन्थ्यो, अहिले त्यस्तै छ नि होइन।
होइन, अहिले काङ्ग्रेसलाई कमसेकम जुन यो होइन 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 होइन
इतिहासमा म जस्तो नेतृत्व, म जस्तो दल भन्ने काङ्ग्रेस अहिले कहाँ छ खोजेर ए तपाईँहरू चुनावमा जाने कि नजाने भनेर सोध्नु परिरहेको छ तपाईँलाई।
होइन होइन काङ्ग्रेसको अहिले बिचमा यो जेनजी आन्दोलनपछि शेरबहादुर देउवाले निर्वाचनमै भाग लिनुपर्छ, निर्वाचन समयमा गराउनुपर्छ, सरकारले माहौल गराओस् भनेर कार्यवाहक दिँदै जाँदाखेरि पनि काङ्ग्रेसले निर्वाचनमै भाग लिन्छ भनेको छ। कार्यवाहक सभापतिले पनि निर्वाचन तयारी भन्नुभएको छ, महामन्त्रीले पनि निर्वाचन भन्नुभएको छ, शेखर कोइरालाले पनि निर्वाचन भन्नुभएको छ। एक दुईजना नेता बाहेक काङ्ग्रेसको अत्यधिक पदाधिकारीहरू सबैले हामी निर्वाचनमा भाग लिनुपर्छ, फागुन 21 को निर्वाचनमा भाग लियो भने यो चाहिँ शून्यतातिर जान्छ, देश फेरि अर्कै अराजकतातिर जान्छ। त्यस कारणले अहिले मुख्य कुरा के भने पनि संविधानको कुन धारा कुन के मिचियो भन्ने कुरा होइन, हामीले लोकतन्त्र बचाउनुपर्छ, लोकतन्त्र बचाउनुपर्छ, राष्ट्र बचाउनुपर्छ, यसको अर्थतन्त्र बनाउनुपर्छ। समाजमा जुन किसिमको विग्रह भएको छ, तपाईँ दुई तिनवटा हेर्नु भएको छ, कस्तो नराम्रो छ हेर्नुहोस् न। विदेशी मान्छे यहाँ लगानी गर्न आयो अथवा उद्यमीले लगानी गर्यो, यहाँको युवा पुस्ता जसले उन्नति प्रगति चाहन्थ्यो त्यो आफै गएर हेर्नुहोस्, नेपालमा सबभन्दा धेरै कर तिर्ने आरतीको चाहिँ विराटनगरमा गएर आगो लगायो। युवाको नाममा कसरी लगायो होला? तर समाजले के भन्यो भने युवा चाहिँ निजी क्षेत्र मैत्री रहन्छ है। यहाँ केही हुँदा बित्तिकै सबभन्दा लुट्ने र चाहिँ फोर्ने जलाउने चाहिँ त युवाहरू नै अगाडि सरेर निजी क्षेत्रै टार्गेट हुँदो रहेछ। यस्तो देशमा कसरी निजी क्षेत्र जसले कर तिर्छ, रोजगारीका अवसरहरू सिर्जना गर्छ, त्यो कसरी यहाँ टिक्न सक्छ भन्ने एउटा सन्देश बाहिर गएको छ। अब दोस्रो कुरा, तपाईँले नेपालमा आउनुहोस्, लगानी गर्नुहोस्, यस्तो छ उस्तो भन्ने सरकार पनि जब हामीमाथि आक्रमण हुन्छ सुरक्षा दिन त आउँदो रहेछ त। न सरकारले निजी क्षेत्रलाई सुरक्षा दिने, न युवा पुस्ता जसले चाहिँ स्टार्टअप चाहिने, प्रगति चाहिने, रोजगारीको अवसर चाहिने, समुन्नति चाहिने, त्यो युवाले पनि निजी क्षेत्र नजोगाउने, उल्टै लुटपाटमा मचाउने, उनीहरूको नाममा जो अपराधी मान्छे पनि गयो तर युवाको नाममा गयो नि। यतातिर सरकारले पनि सुरक्षा नदिने, अनि निजी क्षेत्र कहाँ जाने, बस्छ नेपालमा? त्यसकारणले यो अवस्था र प्रजा लोकतन्त्र एउटा हाम्रो काङ्ग्रेसको महाधिवेशन, हाम्रो को सभापति, हाम्रो संविधानको कुन धारा मिचियो भन्दा यो दुईटा कुरा एकदम
लोकतन्त्र बचाउनु पर्ने अवस्था छ चुनाव।
लोकतन्त्र र अर्थतन्त्र बचाउनु
तर एमाले के भन्छ, तपाईँहरूले कहाँ थापेर हिँडेको एमाले होइन, कहाँ थापि नै रहनु भएको थियो 24 गतेसम्म कहाँ थापेर बस्या।
हो।
एमाले के भन्छ भने संसद पुनर्स्थापनामा जाने हो, यो सरकार काम छैन, यसले बनाउने आयोग नि काम छैन, यसले गर्ने क्रियाकलाप कामै छैन, यो गृहमन्त्री पनि खै को को चिन्दिन, यो सुशीला कार्कीलाई त प्रधानमन्त्री मान्दै मान्दिनँ भनेर त्यसका अध्यक्ष ओलीजीले भनिरहनु भएको छ।
ए कहाँ
फेरि
यसो छ। अब त्यही भएर त हामी यो अवस्थामा आयौँ। हामीले काङ्ग्रेसले माफ माग्नुपर्छ। हामीले जुन व्यथिति गऱ्यौँ नि, हामीले यसको देशको कूटनीतिलाई कहाँ पुर्यायौँ, हाम्रो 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 हामीलाई कति गम्भीर रूपले विदेश
सर तपाईँले भन्नुभयो नि यो सबैको जिम्मेवारी लिन तयार छ होइन, 23 र 24 को सबै कुराको जिम्मेवारी काङ्ग्रेसले लिन तयार छ होइन,
होइन, सबैको काङ्ग्रेसले आफूले गरेका गल्तीको जिम्मेवारी लिनुपर्छ। कति जिम्मेवारी लिनुपर्छ
तपाईँले आफूले मात्रै होइन अरूलाई पनि काँध हाल्या भएर अरूको पनि जिम्मेवारी लिनुपर्छ।
हामीले, किन हामी पनि त्यो 23 गते र 24 गतेको हुनमा हाम्रो पनि भूमिका रह्यो। किनभने हामीले 23 गते जुन सामाजिक सञ्जाल बन्द गर्यो नि सरकारले, के हाम्रा साथीहरू हाम्रा नेताहरू मन्त्री परिषदमा हुनुहुन्थेन?
सबभन्दा बढी मन्त्री त तपाईँहरूकै हुनुहुन्थ्यो नि,
होइन, मन्त्री हाम्रै उहाँहरूले यो हामी गर्न सक्दैनौँ भने क्याबिनेटबाट उठेर जान सक्नुहुन्थेन होइन?
सक्नुहुन्थेन?
तपाईँ चाहिँ सरकार चलाउने संयन्त्र थियो, अरूको मन्त्री छान्नको लागि दुनियाँलाई त्यो संयन्त्र बस्थ्यो, त्यो संयन्त्र बसेर यो सामाजिक सञ्जाल बन्द गऱ्यो भने हामी चाहिँ सरकारबाट बाहिर हुन्छौँ भन्न सक्थेन। अब 23 गते त्यत्रो चाहिँ हाम्रा होनहार साना बच्चाहरूलाई चाहिँ जुन मारिए, त्यो मारेपछि 23 गते बेलुकी बसेर हाम्रा त्यो पदाधिकारी सधैँभरि भाग बन्डाएर चाहिँ सत्तामा जाने पदाधिकारीहरूले सबैले शेरबहादुरले नमान्नुभयो भने कमसेकम पदाधिकारीका मान्छेहरूले त हामी सक्दैनौँ भनेर वक्तव्यबाजी गरेर बाहिर आउनुपर्छ भन्नु पर्दैन थियो। मन्त्रीहरूले गृहमन्त्री मात्रै नभएर सबै मन्त्रीले राजीनामा दिनुपर्ने थियो।
उल्टो महामन्त्रीले त हाम्रो सोध्दै नसोधिकन गठबन्धन गराएर छन् भनेर अहिले आएर बोल्दै हुनुहुन्छ, जो चाहिँ कार्य सम्पादनको चाहिँ संयोजकमा पनि बस्ने
अब यस कुरा होइन, ठिक छ। अब कसले के बोल्यो भन्दा पनि काङ्ग्रेसले विगतमा हामीले गरेका सत्ता केन्द्रित, विशुद्ध सत्ता केन्द्रित जुन राजनीति गऱ्यौँ र सत्ता केन्द्रित राजनीतिले हामीलाई विभिन्न दर्शन भएका, विचार भएका, हाम्रा संस्कारै नमिल्ने दलहरूसित गठबन्धन गरेर एउटा सत्ता केन्द्रित राजनीति गऱ्यौँ। तर सत्ता केन्द्रित राजनीति गरे पनि डेलिभरी दिएको भए जनताले पत्याउँथ्यो, हामीले सकेनौँ। युवा पुस्ता हामीसँग रिसाएकै हो। अब युवा पुस्ता रिसाउने, सरकार हामीले चलाउने, प्रहरी प्रशासन हामीले चलाउने, अनि घुसपैठिया भयो भनेर एक्सक्युज पनि पाइँदैन। किन बागडोर त सम्हालेर बसेको थियो नि, अनि किन घुसपैठिया गर्नु दिएको त बागडोर र मारे?
हो नि,
कि हामी सत्ता चलाउन लायक छैनौँ भन्नु पर्यो। त्यस कारणले जे जति नोक्सानी भयो त्यसको नैतिक जिम्मेवारी हामीले पनि लिनुपर्छ,
पनि होइन, तपाईँहरूले नै लिनुपर्छ।
होइन अरू दलले पनि लिनुपर्छ। यो किन हामी काङ्ग्रेसले यो भएको गल्तीबाट हामीले क्षमा माग्नु पर्दैन, हामीले जनता सामु माफी माग्नु पर्दैन भने भन्ने हामीले माफी माग्नुपर्छ।
तपाईँहरूले
हामीले गरेका जति गल्तीहरू छन् जसले यो देशलाई यो अवस्थामा पुर्याउन हाम्रो पनि सहभागिता रह्यो, त्यसको लागि हामीले जनतासित माफ माग्नुपर्छ। म केन्द्रीय सदस्य हैसियतले मैले पनि माफ माग्छु।
एमालेका महासचिव पोखरेलजीले हिजो भर्खर स्ट्याटस एउटा लेख्नु भएको छ क्या, अहिले एमालेलाई दोष लगाएर हिँड्ने, कहाँ कुन्दुला भागेर लुकेर बस्ने, त्यत्रो जेन्जी आन्दोलन हुँदा भनेर पोखरेलजीले गगन थापालाई तिखो हान्नु भएछ।
अब यसो
घर जलाउन एमाले आयो भनिदिनु भएको थियो एउटा अन्तर्वार्तामा गएर।
छ, अब महामन्त्रीले प्रमाण बिना त भन्नु भएन।
उहाँले त फोटै देखेर प्रहरीले गरेर नै भन्नुभएको, प्रमाण बिना त गगन थापाले एटलिस्ट त्यो प्रमाण बिना त बोलेको छैन होइन। त्यस कारणले अब एमाले चाहिँ काङ्ग्रेस र एमालेको सरकार भएकोमा एमाले चाहिँ खालि नेतृत्व त फेरि प्रधानमन्त्री एमालेको छ नि, बढी बढी दोषी त एमाले हुन्छ नि। अनि त्यसले चाहिँ काङ्ग्रेसलाई आरोप लगाएर आरोप उम्किने चाहिँ त्यो कुनै किसिमको एउटा होइन।
तपाईँहरू आरोप प्रत्यारोपमा किन?
अर्को हामीले आरोप प्रत्यारोप होइन, हामीले गरेको
मैले भन्नु खोजेँ यति मात्रै। अब त त्यो दिनको आरोपमा नि मेरो एमाले चलायो, मेरो काङ्ग्रेसले चलायो, मेरो एमाले चलायो, मेरो काङ्ग्रेस।
होइन होइन। अब हामीले चाहिँ माफ माग्ने हो जनतासित। हामीलाई तपाईँहरूले मत दिनुभयो, ठुलो दल बनाउनु भयो
गगनले त्यो गरेर भुल गरे, त्यो रिभिल गरेर
होइन। त्यो फ्याक्ट कुरो भन्दाखेरि केही फरक पर्दैन, किनभने त्यो प्रहरीले पक्रिया छ, फोटोमा आइरहेछ, टिकटकमा आइरहेछ, कसले के जला, काङ्ग्रेसका मान्छे पनि एमालेको जलाउनु गयो भनेर भिडियोमा आएको छ, एमालेका मान्छे
त्यो जत्थाको विरोध गर्नु पर्थ्यो नि त्यतिखेरै भन्नु पर्थ्यो नि। भगौडाले ठुलो कुरो गर्ने भने क्या पोखरेलजीले।
होइन। अब गगन थापा त प्रधानमन्त्री हुनुहुन्थेन, प्रधानमन्त्री हुनुहुन्थेन नि त्यति बेला, प्रधानमन्त्री त होइन होइन।
घर जलाउन जाँदाखेरि आफ्नो घर जलाउन जाँदा
घर जाँदा को भगोडा गयो?
पछाडिबाट भाग्या भनेर आफ्नै स्टेटमेन्ट दिनुभएको छ उहाँले।
सिंहदरबार होइन, सिंहदरबार जलाउँदाखेरि त रोक्न नसके, अनि गगन थापा एकजना मान्छेले व्यक्तिले त्यत्रो समूह घर जाँदा अनि आफै अगाडि गएर रोक्न सकिन्छ त? त्यस्तो कुरा त्यो त केटाकेटीको कुरा गरेर हुँदैन
काङ्ग्रेसले संसद पुनर्स्थापनामा साथ नदिने भएपछि अब उहाँहरू तपाईँहरूप्रति पनि लक्षित हुनुभएको।
होइन। एमाले के भन्यो के गर्यो यो जनतालाई थाहा छ, म त्यो एमालेको बारेमा धेरै भन्न पनि चाहँदैन। तर काङ्ग्रेसले जे जति हामीले गऱ्यौँ, हामीले सबै यो ऊ वा होइन। तपाईँलाई म भन्छु शेखर कोइराला, फेरि तपाईँले शेखर कोइरालाको मात्रै सपोर्ट गर्नु, शेखर कोइराला चीन जानुभन्दा अगाडि शेरबहादुर देउवालाई भेटेर यो सामाजिक सञ्जाल खोलौँ र सरकारबाट बाहिर हुँदाखेरि उहाँले सरकारबाट बाहिर जान मिल्दैन, 6 बुँदे सम्झौता छ भन्नुभयो। भनेपछि शेखर कोइरालाले के भन्नुभयो भने उसो भए यो जेनजीको आन्दोलन हुँदैछ, हाम्रा युवा नेता र चाहिँ एमालेका युवा नेता राखेर एउटा वार्ता समिति बनाइदिउँ ताकि जेनजीका माग के के हुन्, वार्ता त हुन्छ नि, वार्ताबाट समाधान हुन्छ नि, वार्ता बनाइदिनु भन्दाखेरि र तपाईँले चाहिँ केपी ओलीलाई चाहिँ भेटेर भन्नुहोस्, केपी ओलीलाई भेटेर उहाँले यो कुरा राख्नुभयो। अनि नमानेपछि उहाँले सामाजिक सञ्जालमा हामीलाई पश्चाताप गर्नु बाहेक अरू केही रहँदैन भनेर लेखेर जानुभएको थियो नि त।
सर अन्तिम भन्छु, अब
होइन, मैले त्यो चाहिँ त उहाँले वार्निङ दिनुभएको थियो नि, तर गरेन नि, किनभने वार्ता दल गरेको त जेनजीको त्यत्रो आन्दोलन त हुन्थेन नि।
तपाईँहरूले पनि भ्रष्टलाई कारवाही चाहिँ गर भन्न अझै पनि सक्नु भएन। जेनजीले जे मुद्दा उठाएको थियो मेन उसलाई शासन गर्नु पनि छैन, राज्य सञ्चालन गर्नु पनि छैन, मन्त्री बन्नु पनि छैन, होइन? उसले एउटा मात्र मुद्दा उठाएको थियो, सामाजिक सञ्जाल एउटा पाटो भयो, त्यसलाई सबभन्दा महत्त्वपूर्ण मुद्दा भ्रष्टाचारलाई कारवाही। तपाईँहरूले आजको मितिसम्म पनि तपाईँहरूले त्यसो भन्न सक्नु भएको छैन।
होइन, अहिले होइन, त्यो होइन, खुद शेरबहादुर देउवाले कार्यवाहक पूर्णबहादुर खड्कालाई दिने बेलामा जेनजीको माग सरकारले सम्बोधन गर्नुपर्छ, सकिएन।
भ्रष्टहरूलाई कारवाही गर्नका लागि तपाईँहरूका नेताहरूमाथि लागेका आरोपहरूमा ल कारवाही हामी पनि सुरु गरौँ भन्नु पर्दैन।
होइन, त्यही हो।
तपाईँहरूले
होइन, अब अहिले पार्टी बाहिर बसेरले कहाँबाट कारवाही गर्न सक्छ, तर होइन सकिन्छ, अब त्यो आउला समय।
आफ्नै पार्टीभित्र शुद्धिकरण गर्न सकिन्छ नि सर।
तर मुख्य कुरा के हो भने शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको सभापतिले त्यत्रो अपमान सहेर पनि जेनजीका माग पुरा गर्नुपर्छ सरकारले भनेर स्टेटमेन्ट दिएर बिदा हुनुभयो नि त। त्यही नै हो नि त काङ्ग्रेसको अन्त।
जेनजीले भने त भ्रष्टलाई कारवाही गर्नुपर्छ, यति नै हो। उसले केही भनेको छैन, अरू सुशासन चाहिन्छ, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ।
गर्नुपर्छ। काङ्ग्रेसले यसमा सरकारलाई साथ दिन्छ र दिनु पनि पर्छ।
मुछिएका नेताहरू छन्, तपाईँहरू जोगाउन लाग्नु पर्ने हुन्छ।
होइन, जोसुकै होस् काङ्ग्रेस होइन, काङ्ग्रेस अब एउटा हामी कहाँ न्यायालय होइन, न्यायालय छ हामीसँग, चाहिँ अनुसन्धान गर्ने पाटो छ, को के कसरी मुछ्यो भन्ने कुरा चाहिँ त्यो पब्लिकमा आइहाल्छ।
अब के गर्ने हेर्नुहोस् त। उता उता आर्जुजी नै उहाँ शरणार्थी काण्डमा चाहिँ नि त्यहाँ
मैले यहाँ
पार्टीभित्रले पनि त्यो गर्दै हुन्थ्यो भने मेरो चाहना तपाईँहरूको पार्टीले पनि आफ्नो पार्टीभित्रका कुनै पोजिसनमा केन्द्रीय सदस्य अथवा हिजोका पदाधिकारी अथवा वर्तमान पदाधिकारी अथवा नेतृत्व तहमा बसेका उहाँहरूको प्रश्न उठिसकेपछि त आफैले पनि शुद्धिकरण गर्ने हो नि।
हो होइन, पार्टीमा अब होइन, अब महाधिवेशन आउँदैछ, त्यस्तो दाग लागेका नेताहरूलाई चाहिँ हामीले निर्वाचित गर्नु हुँदैन।
निर्वाचित मात्र होइन, कारवाही खोज्छौँ हामी,
होइन, पार्टीले कारबाही त्यो माओवादी जस्तो आफ्नो जनअदालत राखेर कारबाही काङ्ग्रेसले गर्दैन नि त। त्यो त काङ्ग्रेस त कानुनी विधा प्रणाली छ नि, त्यो प्रणाली मान्छ नि त।
कानुनी विधिबाटै जानु पर्यो होइन। अनि सत्ता चलाउने तपाईँहरू कसले गरिदिने त भने? आजसम्मको इतिहास त त्यही भए हो नि।
होइन, सत्ता यसो ए होइन, काङ्ग्रेसकै नेताहरू कारबाहीमा परेका छन्। हेर्नुहोस्, खुमबहादुर खड्का होइन, कहाँ घगडा, खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले, जेपी गुप्ता, कति होइन, अरू पनि परेका छन्, नपरेका होइनन्, थुप्रै परेका छन्, कसैको अनुसन्धान चलिरहेको छ।
त्यो एक दुईजना पर्या सर, त्यही दुई तिनजनाको नाम लिन सक्नुहुन्छ तपाईँहरू।
त्यस कारणले काङ्ग्रेसले आफै सत्ता हातमा लिएर तपाईँ आफ्नो जनअदालत
सत्ता भए बेला, अहिले सत्ता हातमा लिऊ भने होइन, सत्ता भए बेला चाहिँ गर्ने।
सत्ता हालामा सत्ताले एक्जिक्युटिभ काम गर्ने, त्यो जुडिसियरी त जुडिसियरीले गर्छ नि, प्रहरीले अनुसन्धान गर्छ। त्यसैले काङ्ग्रेसले यस्तो जोगाउने भन्ने होइन, हामीले सिस्टम प्रणाली चाहिँ मानेर जानुपर्छ।
अन्त्यमा छु, फेरि पनि तपाईँहरूकै पार्टीमा आएर क्लोजिङ गरौँ।
अब सभापति को, शेखर अथवा तपाईँहरूको इतरबाट है गगन को उठ्ने?
होइन शेखर, अब तपाईँ गगन थापा संसदीय दलको नेता उठ्दाखेरि नै 15औंको सभापति शेखर कोइराला भन्छ।
त्यो तपाईँ नभन्नुहोस् सर।
हेर्नुहोस् तपाईँहरूले यो होइन
पोखरेल सर, तपाईँले त्यो भन्ने पाउनुहुन्न। उहाँ त सभापति आफू नबन्ने देखेपछि गगनले अर्को मङ्सिर पुर्याइसक्नु भएको छ आफ्नो बोली फेरेर।
होइन होइन गगन थापाले पब्लिकली म सभापति उठ्छु भन्नुभएको छैन है। पब्लिकली शेखर कोइराला बाहेक अरू कसैले म सभापति उठ्नु भन्नु भएन।
तपाईँलाई विश्वास लाग्छ भने गगन थापाले पब्लिकली भनेका छैनन् भनेर?
होइन मिल्छ। अहिले अहिले
गगन थापाका त अरू साथी सहयात्रीहरूले गगन नै हो भनेर मै कहाँ आएर त्यहाँ बोलेका छन्। अब शेखरको काम छैन।
यसो छ, उचाल्नेहरू त्यो महाभारतमा त्यो शकुनी हुनेहरू त पार्टीमा भइहाल्छ नि होइन, उचाल्ने र पछार्नेहरू आफ्नो व्यक्तिगत स्वार्थ लाग्नेहरू भइहाल्छन्। त्यस कारणले होइन हामीले पार्टीलाई एकजुट बनाएर लानुपर्छ।
आखिर फाइनल्ली दुइटै भिडन्त हो, शेखर र गगनकै सभापतिमा 15मा।
अहिले हामीलाई राष्ट्र एउटा चाहिँ लोकतन्त्र जोगाउने, राष्ट्रका व्यापक समस्या जोगाउने ठुलो चुनौती आएको छ। त्यसको लागि पार्टी बलियो भयो भने हामीले त्यो कुराहरूलाई सम्बोधन गर्छौँ।
जेनजीले खोज्या त यो जेनेरेसन होला नि त, फेरि शेखरको जेनेरेसन होइन होला नि
होइन, जेनजीले त प्रधानमन्त्री त
त। सुशीला कार्कीलाई 72 वर्षीयले बनायो भन्नु न।
अर्थमन्त्री त होइन। त्यस कारणले त्यो पुस्ता भन्ने सोच हो, सोच हो। जेनजीले मागेको जेनजीको सोच हो। त्यो सोच भएको मान्छेलाई नेतृत्व देऊ, त्यही सोच अनुसार नीति बनाऊ भनेको हो।
मान्छन् त शेखरलाई अहिले सभापति बनाउन।
अहिले तपाईँले होइन मान्छे
मैले गगनसँग कुरा गरेँ है, तपाईँहरूको त एकै ठाउँमा बसेर जाने भनेर सहमत त भएको संसदीय दलको, सोधौँला हामी पनि उहाँसँग, तपाईँ बोलीमा किन अडिग नभए, तपाईँ जस्तो राजनीतिज्ञ भनौँला।
होइन यस्तो आरोप होइन, यस्तो आरोप लाउनु हुँदैन।
तर तपाईँहरूलाई चाहिँ
हामीले अहिलेसम्म उहाँले पब्लिकली म सभापति उठ्छु भन्नुभएको छैन। अहिले उहाँहरू दुईटा बिच होइन उहाँहरू दुईटा बिच संवाद भइराखेको छ।
भन्नुभयो भने चाहिँ
अब मुख्य कुरा होइन
संवाद त टुटिया छ नि सर, बेला बेला यसो कहिलेकाहीँ भए जस्तो हुन्छ।
हामीले चाहिँ मुख्य कुरा के हेर्नुपर्छ भने अहिले काङ्ग्रेस भनेको चाहिँ आफूले चुनाव मात्रै जितेर बस्ने होइन कि काङ्ग्रेसले भनेको देश जित्ने हो। देश जित्न पर्यो, लोकतन्त्र जित्नु पर्यो। यो व्यापक युवा पुस्ताको, उद्यमीको, किसानको सबैको एउटा चाहिँ भावनालाई चाहिँ काङ्ग्रेसले बोक्न पर्यो। त्यसको लागि बलियो काङ्ग्रेस चाहिन्छ।
त्यो जित्नलाई गगन थापा सक्षम छैनन्
होइन, हामीले सबैलाई मिलाएर के काङ्ग्रेसमा 60 वर्षदेखि माथिका हेर्नुभयो भने कति 40%
होइन, त्यो जित्नलाई गगन थापा होइन शेखर नै सक्षम हो।
होइन। गगन थापाको सफाइ छ। गगन थापा अब दुईचोटि 5 वर्ष सभापति हुँदाखेरि उहाँ बल्ल 65 वर्षको हुनुहुन्छ।
55 त राजनीति नै सकिन्छ, के को 65।
होइन, उहाँले 55 वर्ष राजनीति गर्नुभएको उमेर भन्नुभयो।
त्यो तपाईँले अस्ति नै मलाई डिप्लोमेटिकली बोल्नु भएको थियो, त्यो चाहिँ होइन है, फेरि मेरो उमेर 55 भन्नुभयो उहाँले, राजनीति नै 55 वर्ष भन्नुभयो र तपाईँले मलाई अस्ति नै पनि यसै गरी छल गर्नुभएको थियो है।
होइन होइन हो होइन, उहाँले 55 वर्ष राजनीति गर्नु होइन, उहाँ चाहिँ अब अर्को पटक 16औँमा सभापति र 17औँमा सभापति हुँदा त्यो रिटायर हुँदा उहाँ चाहिँ 63 वर्ष मात्रै हुनुहुन्छ।
त्यसो भए शेखरसँग भिड्न आए भने गगन थापाको दुर्भाग्य, त्यति चाहिँ। त्यसो
त्यस्तो भेट्नु हुँदैन, त्यो काल्पनिक कुरा किन गर्नु पर्यो।
भिड्यो भने बोलाउँला तपाईँहरूमा फेरि। हस् हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद, thank you so much.
हस् हस् हस्, धन्यवाद, हस् हस्।
दर्शक, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।